कहाँ पाउला?
मारी ल्याउला।
थुक्क पापी छुट्टै बस्नु।
दसैँको टाइम छ, झ्याप हानौँ, माल भए लुटौँ, हिँडौँ। चिने नचिनेकोसँग के वास्ता? हँ?
अब हेर्दै यस्तो झुक्री जान्छ के मार होला यार।
अब यस्तै झुक्रे त झन् मालदार हुन्छ नि त।
म त निर्धन मानव, विगतभन्दा पर, इतिहासभन्दा अझै पर, पुराणका पानाहरूमा च्यातिएर च्यातिएर हराइसकेको मौसम हो।
हात मलाई खुट्टो मनपर्छ।
आज पनि सत्य र धर्मलाई नै राजनीतिको अचानोमा राखेर थिलो थिलो पारे।
म हुँ कंस। मलाई राजा उग्रसेनको छोरा भन्ने गर्छ। थाहा हुन्छ सबैलाई। न उग्रसेन मेरा पिता हुन्, म युवराज हुँ। म दैत्य कालनेमी पुत्र हुँ। मेरी माता राजा उग्रसेनकी रानी थिइन्। दैत्य कालनेमीद्वारा बलात्कृत भई गर्भवती भई। यो कुरा राजा उग्रसेनलाई कहिल्यै थाहा भएन। फलतः म युवराज भए, युवराज। राजालाई कैद गर्न किन्चित मलाई अप्ठ्यारो लागेन। राजालाई कैद गरी राज्य आफ्नो मुठीमा लिई
भगवानलाई यसरी यहाँ उभिएर किन दुखी दिइरहेको?
हामीले त भगवानको जय जयकार गरिरहेका छौँ यहाँ।
ओम भ्रष्टाचाराय नमः। ओम भ्रष्टाचाराय नमः। ओम भ्रष्टाचाराय नमः। ओम दुराचाराय नमः।
केवल गरिब जनता मात्र रह्यो।
हो, आज हामी केवल गरिब जनता मात्र हौँ, तेजविहीन, शक्तिविहीन। न आज हामी मन्त्र उच्चारण गर्न सक्छौँ, न त केही ज्ञाति नै गर्न सक्छौँ। आज त हामी केवल गरिब, निर्धन, पीडित जनता मात्र रह्यौँ ऋषिगण, जनता मात्र रह्यौँ। केवल एउटा काम गर्न सक्छौँ आज, सहन्छौँ, सही रहन्छौँ, यही हाम्रो कर्म बनेको छ।
कस्तो दुर्भाग्य।
घाँस नहुनेको लागि घाँसको प्रबन्ध गर्नु छ, बाँस नहुनेको लागि बाँसको प्रबन्ध गर्नु छ, कपास नहुनेको लागि कपासको प्रबन्ध गर्नु छ, घाँस नहुनेको लागि घाँसको व्यवस्था गरी टोपल्नु छ, बाँस नहुनेको लागि बाँसको व्यवस्था गरी टोपल्नु छ। यो खानुहोस्, खानुहोस्।
यो देखिँदैन त के?
ए, यो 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 यो
यो के देखिँदैन त?
त्यसरी देखिँदैन।
देखिँदैन?
यो त्यसरी भेटिँदैन।
भेटिँदैन।
यो यो यो
यतै हो, यतै, यतै हो, यतै हो, यतै हो, यतै हो। ऋषिवर यतै आउनुभएको थियो, यतै आउनुभएको थियो। कहाँ जानुभयो? यतै आउनुभएको थियो। यतै हो, यतै, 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 यतै हो, यतै, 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 यतै।
के खोज्नुभयो? के कसलाई खोज्नु?
हाम्रा एकजना साथी गोली लागेर घाइते भएर यतै आउनुभएको थियो, तपाईँले देख्नुभयो कि?
हामी पहिलाका ऋषि हो, अहिले जनता भएर जन्मन पुग्यौँ, हामी जनता
हो।
हाम्रा साथी नारायण नारायण दुर्वासालाई तपाईँले कतै भेट्नुभयो कि?
हो, आउनु भएको थियो एकजना, निकै क्षीण हुनुहुन्थ्यो, निकै कमजोर हुनुहुन्थ्यो।
नारायण नारायण
हो, पहिलेका हामी ऋषिहरू अहिले क्षीण भयौँ, कमजोर भयौँ, अहिले केवल जनता मात्र भयौँ।
हो, आउनुभएको थियो।
तर जहिले पनि जहाँ पनि, चाहे क्रान्तिका नाममा होस् चाहे परिवर्तनका नाममा होस्, किन जनता मात्रै घायल हुनुपर्ने, किन जनता मात्रै बिरालोमा पर्नुपर्ने?
नारायण नारायण
त्यसरी नै यसपालि पनि हाम्रा मित्र गोली लागेर घाइते भएर यतै आउनुभएको थियो। तपाईँले केही सहयोग गर्नुभयो कि? देख्नुभयो कि उहाँलाई? सुन्नु न तपाईँ, देख्नुभयो कि उहाँलाई?
ए, आउनुभएको थियो एकजना, निकै क्षीण हुनुहुन्थ्यो, निकै दुब्लो हुनुहुन्थ्यो। मैले दिएँ,
नारायण
दिनुभयो?
दिएँ,
दिनुभयो?
मैले दिएँ आश्वासन।
नारायण नारायण
आओस्, उहाँले खानुभयो, घस्नुभयो, लगाउनुभयो, ओढ्नुभयो, ओछ्याउनुभयो, अहिले आराम गरिरहनु भएको छ।
नारायण
आराम।
आहा, हजुरले त कस्तो मिठो कुरा गर्नुभयो।
नआत्तिनुहोस्, तपाईँ साम्बको यस दैलोमा आउनुभएको छ, साबुनको आँगनमा आउनुभएको छ, तपाईँको लागि खानेकुराको प्रबन्ध हुन सक्छ।
पार्टीभित्र पस्नुहोस्, टिकट लिनुहोस्, त्यसपछि तपाईँको लागि 84 व्यञ्जन पस्किन तयार छु। र स्वतन्त्र व्यक्तिको लागि त म केही पनि गर्न सक्दिनँ। अनि स्वतन्त्र पनि कहीँ व्यक्ति हुन्छ र भने मलाई त यस्तो लाग्छ मान्छे आमाको गर्भबाट नै कुनै पार्टीको टिकट लिएर जन्मिन्छ।
नारायण नारायण।
चोर डाका पनि हाम्रै मान्छे, लुच्चा लफङ्गा पनि हाम्रै मान्छे, तस्कर पनि हाम्रै मान्छे, घुसखोरी पनि हाम्रै मान्छे, बलात्कारी पनि हाम्रै मान्छे, सबैले हामीले समेट्न सक्दा रहेछौँ, सबैले आफ्नो मान्छे बनाउन सक्दा रहेछौँ। हाम्रो पार्टीलाई ठुलो धनराशि सहयोग गर्नुभएको छ।
ल हेर,
तसर्थ उहाँलाई कारवाही गर्न मलाई त्यति आँट आइरहेको छ। तपाईँ दुराचार गर्नुहोस्, पाप गर्नुहोस्, अन्याय गर्नुहोस्, अत्याचार गर्नुहोस्, भ्रष्टाचार गर्नुहोस्, बलात्कारै गर्नुहोस्, केही फरक पर्दैन। यदि समयमै तपाईँ हाम्रो शरणमा आउनुभयो भने त्यो सबै क्षम्य र माफी हुन्छ।
त्यसो भए पहिला कारवाही गर्छौ भनेर किन कसम खायो त?
किन कसम खाएको?
किन खाएको कसम?
किन खाएको कसम?
होइन, कसले खायो कसम?
तिमीले खायो।
तिमीले खाएको कसम तिमीले।
कंस जस्तो अत्याचारी र दुराचारी प्राणीलाई हामी कारवाही गर्छौँ भनेर कसम खायो।
कहिले खायो कसम?
पटक पटक खायो, पटक खायो, उहिले खायो।
ए उहिले खाएको, उहिले खाएकोले अहिले काम गर्छ? होइन, बिहान खायो बेलुका खानुपर्छ, बेलुका खायो बिहान खानुपर्छ। उहिले त के के खाइयो, के के खाइयो?
त्यसो भए कंस जस्तो अत्याचारी र दुराचारी कारवाही प्राणीमाथि कारवाही गरिन्छ।
होइन, उहाँलाई हामीले अब आफ्नो शरणमा आइसकेकोलाई कसरी कारवाही गर्नु, यो हाम्रो नैतिकताले नै दिँदैन नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? बरु उहाँको हुला टिकट पनि बनाउने विचार गरेको छु।
साम्ब, तिमीले जनताको कल्याण गर्ने रहेनछ। तिमीले त कंस जस्तो अत्याचारी र दुराचारी प्राणीहरूको संरक्षण गर्दा रहेछ।
धिक्कार रहेछ साम्बलाई।
धिक्कार रहेछ साम्ब, तिम्रा पिता श्रीकृष्णले तिमीलाई दिएको जिम्मेवारी व्यर्थ खेर जाने भयो साम्ब। विचार गर साम्ब, विचार गर।
जाउँ ऋषिवर, जाउँ, हामी लागौँ।
जाऊ ऋषिवर,
यस्तासँग कुरा गरेर केही हुनेवाला छैन।
ऋषिवर जाऊ,
जाउँ, यिनीहरूको मती अझै सुध्रेको रहेनछ।
जाऊ ऋषिवर।
जाउँ।
अब हाम्रो गुमेको तपोबल, मन्त्र शक्ति, ज्ञान शक्ति पुनः आर्जन गर्नको लागि जाऊ, यज्ञ इत्यादि गरौँ र आराधना गरौँ।
जाऊ
हो ऋषिवर,
जाऊ जाऊ
हो
आज हामी तेजविहीन शक्तिविहीन भएका छौँ। त्यसैले अब हामी फेरि एकान्त ठाउँमा जाउँ र शान्तसँग बसेर यज्ञ यज्ञादि गरौँ र आफ्नो मन्त्र शक्ति प्राप्ति गरौँ, ज्ञान शक्ति प्राप्ति गरौँ।
हो हो ऋषिवर, हो।
जाउँ ऋषिगण,
जाऊ।
शान्तिको यज्ञ गरौँ, समृद्धिको यज्ञ गरौँ, लागौँ, साधनामा लागौँ, विकासको यज्ञ गरौँ, लागौँ लागौँ।
लागौँ ऋषि, लागौँ।
अब पिउनको लागि के प्रबन्ध गरौँ अरे? मलाई रैतीको आँसु मनपर्छ। रैतीको आँसु, रैतीको आँसुको प्रबन्ध गर। रैतीको आँसुबाट बनेको बारुडी नामक मदिराको बन्दोबस्त गर। त्यसमा जस्तो मादकता अरू किसिममा पनि हुँदैन। त्यसैले रैतीको आँसुको प्रबन्ध।
ओम कमिसनाय स्वाहा।
यो भुँडी कति बढेको?
कति बढ्यो भन्ने कुरा अर्को पत्तै भएन।
होइन, मलाई त सबैले गर्भधारण गरे जस्तो, कस्तो गर्भधारण गरे जस्तो देख्छु।
अब खाने बेलामा आँखा कान नदेखेर
आँसुबाट बनेको बारुडी मदिरा। होइन, हाम्रो कंसजीलाई बढी पिलाउनु पर्ने,
होइन, एकदम
मलाई नै बढी पिलाइदियो तिमीहरूले।
होइन,
भ्रष्टाचाराय स्वाहा, ओम भ्रष्टाचाराय स्वाहा।
को ऋषिहरू? ए, यिनीहरू तिनै जनताहरू हुन्। पहिलाका ऋषि मुनि अहिले यो यज्ञ गर्न लगाइरह। यिनीहरू चाहिँ अब ऋषि मुनि।
को हो तिमीहरू?
हामी नगरवधुहरू, नगरवधु। अब कसको गर्भधारण गर्यो हामीलाई थाहा छैन, तर हामी अब हाम्रो यो गर्भबाट के के जन्मिन्छ होला एकचोटि बताइदिनु पर्यो।
को सत्यानाश होस्।
हो दुष्टहरू, तिमीहरूले कसैको जन्म दिन सक्दैनौ। अब
बर्ता गए पनि म तेरो घाँटी साटी निमन्त्रण अहिले।
तिमीहरू कोही कम छैन यहाँ।
घिच्ने बेला घिचिस्, अहिले
अर्कालाई दोष लगायो हुन्छ?
मुसल कस्तो कस्तो मुसल?
के हो मुसल?
अन्यायको मुसल।
अन्यायको मुसलो।
ल न, कस्तो मुसल?
अत्याचारको मुसल।
अत्याचारको मुस्लो।
ल न, के हो यो मुसल हो?
भ्रष्टाचारको मुसल।
भ्रष्टाचारको मुसलो।
ल न।
ओइ साम्बा, तैँले के गरेको हँ? तैँले सब बिगारेर तैँले न।
मैले त्यत्रो गुण गरेर उल्टो मलाई दोष।
लगाइस् गुण, तिम्रो नआउनु
तैँले रैतीको मासु र रैतीको आँसु नखाएको म यो स्थिति नै आउने थिएँ।
यो सब अहिले मलाई दोहोऱ्याउँदैस्?
निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेयो पश्यामि गत्वा स्वजनमाहवे। सारा लक्षण हे कृष्ण विपरीत म देख्दछु, आपस त मारी राणामा कल्याणै छैन ठान्दछु। अहो बत महत् पापं कर्तुं बेवसिना वयं, यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यता। अहो ठुलो पाप गर्न भएछौँ हामी तत्पर, राज्यको लोभले बन्धु मार्न आँट्यौँ सरासर।
हो, तिमीहरूले जतिसुकै एकअर्कालाई हाने पनि केवल जनता नै आहत भएका छन्, जनता नै मरेका छन्, जनता नै पीडित भएका छन्। तसर्थ यदि सबैको कल्याण चाहन्छौ भने बन्द गर यो व्यर्थको लडाइँ।
हो, बन्द गर, बन्द गर यो व्यर्थको लडाइँ।
बन्द गर, बन्द गर,
जनता अपेक्षा गरिरहेका छन्, मुलुक सपना देखिरहेको छ। यदि साँच्चीकै मुलुकलाई समृद्धितिर लम्काउने हो भने, वास्तवमै जनतालाई खुसी भएको देख्ने रहर छ भने सबैले आजैबाट आफ्ना क्षुद्र स्वार्थ त्यागी एउटै सामूहिक भावना बोकेर, एउटै सामूहिक धारणा बोकेर अघि बढ्ने समय आएको छ। त्यो हो समृद्ध नेपाल, सुखी नेपाल।
होइन, हामी दसैँ मनाउनु भने हिँडेको होइन,
हो त, हाम्रो दसैँ मनाउनु ढिला भइसक्यो।
अब समृद्धिको दसैँ, एकताको दसैँ, सद्भावको दसैँ।
हरि ओम द्यौः। शान्तिरन्तरिक्षगुं शान्तिः। शान्तिरोषधयः शान्तिः। पृथिवी शान्तिरापः। शान्तिर्विश्वदेवाः। शान्ति ब्रह्म शान्ति। सर्वगुं शान्ति। शान्तिरेव शान्ति। सामा शान्तिरेधि।